हेलो एभ्रिवान, आज हामी क्वाड्रेटिक इक्वेसन्सलाई कसरी सल्भ गर्ने भनेर नेक्स्ट मेथड सिक्न जाँदैछौँ है। अघिल्लो भिडियोमा हामीले फ्याक्टराइजेसन मेथडको बारेमा कसरी फ्याक्टराइज गरेर फ्याक्टराइजेसन युज गरेर कसरी क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्ने भनेर सिकेका थियौँ हो। र आजको भिडियो हामी के सिक्छौँ भन्दाखेरि कम्प्लिटिङ the square हो, यो मेथडले चाहिँ हामीले कसरी कुनै पनि क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्न सक्छौँ भनेर अब हामी हेर्छौँ है त। ल ओके, सो आजको भिडियोलाई सुरु गरौँ। ल अब कम्प्लिटिङ the square मेथडमा चाहिँ हामीले ख्याल गर्ने कुरा के हो भन्दाखेरि यहाँ हेर्नु त कम्प्लिटिङ रे भनेपछि हामीले के कम्प्लिट गर्नु छ हो, कम्प्लिटिङ the square हो भनेपछि यहाँनिर के कम्प्लिट गर्नुपर्दो छ स्क्वायर है त। अब यो स्क्वायर के हो भन्दाखेरि हामीलाई पहिल्यै थाहा छ ए प्लस बीको होल स्क्वायर र ए माइनस बीको होल स्क्वायरको कुराहरू है त यहाँ है। ल हाम्रो स्क्वायर भनेको त जस्तै एक्सको पावर 2 भने यसले भन्छ एक्स स्क्वायर भन्छ नि होइन। त्यसै स्क्वायर भनेको के हो त यो माथिको यो पावरलाई चाहिँ 2 छ भने स्क्वायर भनिन्छ होइन। भनेपछि अब हामीले के कम्प्लिट गर्नुपर्ने रहेछ भन्दाखेरि ए प्लस बीको होल स्क्वायर र ए माइनस बीको होल स्क्वायरलाई कम्प्लिट गर्नुपर्दो रहेछ है त। त्यसको लागि हामीले यसको फर्मुला चाहिन्छ ए स्क्वायर यसको के हो त plus 2ab plus b square हो, यसको के हो त a square minus 2ab plus b square है त। कसरी आयो हेर्ने हो भन्दाखेरि ल यसको हेरौँ है, ए माइनस बीको होल स्क्वायर इक्वल्स टु के हो त ए स्क्वायर कसरी भयो, a square minus 2ab plus b square कसरी भयो त भन्दाखेरि ल हेरौँ है त, यसलाई मल्टिप्लाई गरेर हेरौँ ए माइनस बी र ए माइनस बी है, जस्तै 3 को स्क्वायर कति हो त 9 हो। कसरी यो 9 कसरी आयो भन्दाखेरि 3 इन्टु 3 गरेर आयो हो। भनेपछि ए माइनस बीको होल स्क्वायर भनेको के त a minus b multiplied by a minus b हो। यो भनेको के आउँछ त हेरौँ त, एले एलाई मल्टिप्लाई गर्दाखेरि ए स्क्वायर, एले माइनस बीलाई मल्टिप्लाई गर्दाखेरि माइनस एबी, बीले एलाई मल्टिप्लाई गर्दाखेरि बीको त माइनस छ भने चाहिँ माइनस एबी, र बीले बीलाई मल्टिप्लाई गर्दाखेरि माइनस बीले माइनस बीलाई गर्दाखेरि minus minus plus b into b b square है त। यसरी चाहिँ हाम्रो के आयो त ए माइनस बीको होल स्क्वायरको फर्मुला है त। भनेपछि के कम्प्लिट गर्नु पर्दो रहेछ भन्दाखेरि ए प्लस बीको होल स्क्वायर र ए माइनस बीको होल स्क्वायर चाहिँ कम्प्लिट गर्नु पर्दो रहेछ भनेर हामीले बुझ्नु पऱ्यो है त। ल अब के एक्जाम्पल्सहरू हेरौँ हामी। ल अब हामी यो एउटा एक्जाम्पल हेरौँ त है। यहाँ के भनेको छ भन्दाखेरि यो एउटा क्वाड्रेटिक इक्वेसन हो, यहाँनिर एक्सको पावर 2 छ भनेपछि एउटा क्वाड्रेटिक इक्वेसन भयो। ल एकचोटि त x square plus 2x minus 8 equals to 0 हो। ल अब यहाँनिर के छ हेर्नु त प्लस छ यहाँ हो। यो हामीले यो वाला साइन चाहिँ हेर्नु पऱ्यो है, जसमा चाहिँ a square minus plus 2ab छ नि होइन यहाँनिर यो फर्मुलामा हो। यहाँनिर के हुन्छ त एउटामा प्लस हुन्छ एउटामा के हुन्छ त माइनस हुन्छ हो। भनेपछि हामीले यहाँ ध्यान दिनु पऱ्यो, यहाँ प्लस छ कि माइनस छ भनेर ध्यान दिनु पऱ्यो, त्यसपछि मात्र हामीले के गर्न सक्छौँ त क्वेसन सल्भ गर्न सक्छौँ है त। ल अब यहाँनिर के रहेछ त प्लस रहेछ भनेपछि हामीले प्लसवाला फर्मुला लाग्दो रहेछ भनेर हामीले बुझ्नु पऱ्यो है। यहाँनिर के छ त प्लस छ भन्ने बित्तिकै प्लसवाला फर्मुला लाग्छ है त। ल अब हेरौँ त ए स्क्वायर भन्छ नि फर्मुला, भनेपछि ए भनेको त रहेछ त एक्स, एक्सको स्क्वायर प्लस 2, अब हामीसँग ए छ 2a भनेको के भयो त ए भनेको त यहीँ छ एक्स हो 2a। अब हामीसँग बी चाहियो होइन हामीलाई। अब बी चाहिँ हामीले आफै थप्नुपर्छ धेरै जस्तो केसमा होइन। कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यहाँ पहिल्यैदेखि बी दिएको पनि हुनसक्छ होइन। हामीले कन्डिसन कस्तो छ हामीले के मात्र हेर्ने भन्दाखेरि माथि यो जुन 2x छ यसलाई हामीले चेन्ज गराउनु पर्छ या फिर पर्दैन होइन। चेन्ज गरायो भने चाहिँ चेन्ज गराउँदाखेरि मल्टिप्लाई गरायो भने डिभाइड पनि गर्नु पर्यो हो। त्यसरी चाहिँ हामीले यसलाई चेन्ज गराउन नि सक्छौँ अथवा नगर्न पर्ने कन्डिसन नै आउन सक्छ है त। अब यो केसमा 2 इन्टु एक्स हो, इन्टु के छ त अब यहाँनिर यसलाई चेन्ज नगराउँ सकेसम्म 1 हो, 2 इन्टु एक्स इन्टु 1 भनेर 2x हो नि होइन। भनेपछि 2 फर्मुलाको 2 हो यो है, ए भनेको एक्स र बी भनेको के रहेछ त 1 राख्नु पायो यो केसमा है त। अब हेरौँ त a square plus 2ab plus के हो त बी स्क्वायर हो। बी स्क्वायर भनेको के भयो त 1को स्क्वायर भनेपछि 1को स्क्वायर है त। भनेपछि मैले जसरी 1को स्क्वायर प्लस गरेँ नि होइन, अब के गर्नु पर्यो त मैले माइनस पनि गर्नु पऱ्यो होइन। किनभने माथिको इक्वेसन जस्तो छ हामीले त्यस्तै राख्न कोसिस गर्छौँ है, त्यही भएर चाहिँ प्लस गरेपछि माइनस पनि गर्नु पऱ्यो होइन। बाँकी के छ त हाम्रो माइनस 8 त छँदैछ इक्वल्स टु 0 है त। ल अब हेरौँ त हामीले यति कुरालाई त फर्मुलामा लान खोजेको थियौँ भनेपछि फर्मुलामा गयो, यो के को फर्मुला हो त यो यहाँ हेरौँ त ए प्लस बीको होल स्क्वायरको फर्मुला हो। त्यो भनेको यो केसमा के भयो त ए भने एक्स छ प्लस बी भनेको छ त 1 छ भने चाहिँ एक्स प्लस 1को होल स्क्वायर रहेछ हो। अब माइनस 1 1 को स्क्वायर 1 भयो, माइनस 8 इक्वल्स टु 0 हो। अब सिम्पली सल्भ मात्र गरौँ, एक्स प्लस 1 को whole square minus 1 minus 8 minus 9 equals to 0 हो, अर एक्स प्लस 1 को होल स्क्वायर इक्वल्स टु कति भयो त? 9 भयो हो, माइनस 9 जाँदा प्लस 9। एक्स प्लस 1 को होल स्क्वायर इक्वल्स टु अब 9लाई मैले के लेख्छु त? प्लस माइनस 3 को होल स्क्वायर हैन, हामीले प्लस माइनस चाहिँ बिर्सिनु भएन है, झुकिनु भएन है। ल अब यहाँनिर स्क्वायर र स्क्वायर गन भनेपछि के आयो त यहाँनिर x plus 1 or x plus 1 equals to plus minus 3 भयो हो। भनेपछि के गर्नु त एकचोटि यहाँनिर एकचोटि टेकिङ प्लस एकचोटि टेकिङ माइनस है त। प्लस टेक गर्दाखेरि 1 x plus 1 equals to 3, जे x equals to 3 minus 1 हो, अर जे x equals to 3 minus 1 कति हुन्छ त? 2 हो। अर्को के आयो त? ल x plus 1 equals to minus लिनु पऱ्यो भने चाहिँ प्लस 3 लिइसक्यो, अब के आयो त? Minus 3 or x equals to minus 3 plus 1 उता जाँदा माइनस 1 भनेपछि के आयो त? एक्स भ्यालु माइनस 4 है त। यसरी चाहिँ हाम्रो कम्प्लिटिङ the square method चाहिँ हामीले यसरी गर्छौँ है त। मेन बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि चाहिँ यस्तोलाई चाहिँ हामीले केमा लान्छौँ त भन्दाखेरि चाहिँ कुनै पनि ए प्लस बी अथवा ए माइनस बी अब कुन मिल्छ हैन, त्यही फर्मुलामा हामीले लान खोज्छौँ है त। यसलाई नै कम्प्लिट गर्नुलाई नै चाहिँ के भन्छ त हामीले कम्प्लिटिङ the square method भनेर भन्छौँ है त। आन्सर चाहिँ हाम्रो फ्याक्टराइजेसनबाट पनि आउँछ, कम्प्लिटिङ the square मेथडबाट पनि आउँछ, र अर्को हाम्रो नेक्स्ट अझै पढ्ने बाँकी छ बाई युजिङ फर्मुला पनि छ है, अनि चाहिँ हामी त फर्मुला युज गरेर नै आउँछ है त। ल सो के बुझ्नु पऱ्यो, कम्प्लिटिङ the square भनेको ए प्लस बीको होल स्क्वायर अथवा ए माइनस बीको होल स्क्वायरमा को फर्ममा लाने नै के हो त कम्प्लिटिङ the square हो है त। ल अब हामी नेक्स्ट क्वेसन गरौँ है त। ए नम्बरको क्वेसनले के भन्छ भन्दाखेरि x square plus 6x plus 9 equals to 0 हो, or x square plus 6x plus 9 equals to 0 भयो हो। अर ल हेरौँ त यहाँनिर के छ, ए के छ त एक्स छ, ए को होल स्क्वायर एक्सको होल स्क्वायर प्लस अब यहाँनिर 2 चाहियो मलाई, 2 ए भनेको छ त एक्स, 2 ए हो। भनेपछि माथि हेरौँ त, माथि के छ त 6x छ हो, तल के भयो त 2x मात्र भयो हो। भनेपछि अब मैले कति थपेँ भने यो 6x होला त भन्दाखेरि माथिको मैले चेन्ज त गराउनु पाउँदिनँ नि त होइन, भनेपछि 2x छ हो। भनेपछि यहाँ मैले इन्टु 3 मात्र राखिदिएँ भने हुन्छ नि होइन, 3 2 जा 6, एक्स एक्स जस्ताको जस्तै हुन्छ हो, 6x हुन्छ, यहाँ नि 6x हुन्छ यो, यहाँ नि 6x छ हो। ल भनेपछि 2 ए र बी होइन, ए र बी छ हामीलाई चाहिँ, तर मल्टिप्लाईमा छ, हामीले छुट्याउनु मात्र पर्ने हो क्या है। ल अब प्लस यहाँ नि प्लस छ, प्लस के चाहियो त मलाई ए स्क्वायर प्लस 2 ए बीको 2 ए बी भइसक्यो, प्लस बीको स्क्वायर भनेपछि बीको स्क्वायर हो, प्लस 9 यहाँ क्वेसनको 9 हो। भनेपछि अब के छ त बाँकी, मैले के थपेको थिएँ प्लस 3 को स्क्वायर थपेको थिएँ भनेपछि माइनस के गर्छु त 3 को स्क्वायर इक्वल्स टु 0 हो। यो प्लस गरेपछि यो माइनस पनि गर्नु पऱ्यो हो। भनेपछि माथि जस्तो थियो क्वेसन तल पनि त्यस्तै नै हो, तर मैले फर्म मात्र अलिकति चाहिँ फर्मुलाकोमा लगेँ है त, फर्मुलाको फर्ममा लगेँ है त। ल भनेपछि यो यति केमा भयो त फर्मुलामा गयो, के को फर्मुला गयो एक्स प्लस 3 को होल स्क्वायर ए प्लस बीको होल स्क्वायरको फर्मुला गयो, प्लस 9 माइनस 3 को स्क्वायर कति हो त 9 इक्वल्स टु 0 है त। भनेपछि प्लस 9 र माइनस 9 गयो, एक्स प्लस 3 को whole square equals to 0 or x plus 3 equals to 0 मात्र भयो हो। भनेपछि यसपालि के आयो त एक्स इक्वल्स टु माइनस 3 मात्र आयो नि त। ल है त फेरि अब हामीलाई के कन्फ्युजन हुनुहुन्न भन्दाखेरि क्वाड्रेटिक इक्वेसनको जहिले पनि दुईवटा मात्र रुट्स आउँछ भन्ने छैन हैन, कहिलेकाहीँ एउटा मात्र पनि आउन सक्छ है त। जस्तै यो केसमा माइनस 3 आयो नि हैन, क्वाड्रेटिक इक्वेसनको चाहिँ दुईवटाभन्दा बढी चाहिँ हुन पाउँदैन हैन, तर एउटा मात्र चाहिँ कुनै कुनै केसमा भइदिन्छ है त, जस्तै यहाँनिर भयो है। ल यसरी चाहिँ हामीले यो यति कुरालाई हामीले फर्मुलाको फर्ममा लग्यौँ हो, अनि त्यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ है त। ल अब हामी नेक्स्ट क्वेसन गरौँ। ल हेरौँ त यहाँ हियर के भनेको छ त x square minus 2x minus 3 equals to 0 भनेर भनेपछि अर ल एकचोटि सारौँ x square minus 2x minus 3 equals to 0 हो। भनेपछि यहाँनिर ए कति छ त एक्सै छ, ए को स्क्वायर माइनस 2 हो। अब ए भनेको छ त एक्स 2a, अब बी चाहियो हो, बी छ त यहाँ छैन हो, भनेपछि यहाँनिर तर 1 त छ, 1 एक्स स्क्वायर माइनस हेर्नु है त। अब यो केसमा के आयो त माइनस आयो हो, भनेपछि हामीलाई के लाग्ने भयो त ए माइनस बीको होल स्क्वायर लाग्ने भयो, which is a square minus 2ab plus b square है त। ल भनेपछि यहाँ माइनस आएर चाहिँ हामीलाई यो फर्मुला लाग्छ भनेर थाहा भयो है त, हामी यसमा झुक्किन भएन है। ल 2ab भयो हो, भनेपछि प्लस बीको स्क्वायर भएन 1 को स्क्वायर माइनस माइनस अब यो प्लस 1 को स्क्वायर थपेपछि यहाँ माइनस वानको स्क्वायर पनि गर्नु पऱ्यो हैन, एक सय त थप्न पाउँदैन, माइनस 3 इक्वल्स टु 0 भयो। अर एक्स यति केमा गयो त भन्दाखेरि चाहिँ a square minus 2ab plus b square भनेको x a minus b, b भनेको वानको होल स्क्वायर हो। अब के बाँकी छ त, के रिमेनिङ छ, माइनस वानको स्क्वायर भने वानै, माइनस थ्री भने 3 equals to 0। Or x minus वानको होल स्क्वायर इक्वल्स टु कति हो त, minus 1 minus 3 minus 4, minus 4 यता आउँदाखेरि 4 मात्र भयो होइन। अर एक्स माइनस वानको whole square equals to plus minus टूको whole square है त। भनेपछि अब स्क्वायर स्क्वायर गन भनेपछि x minus 1 equals to plus minus 2 भयो होइन। अब हामी के गरौँ त भन्दाखेरि चाहिँ एकचोटि प्लस लिगौँ, एकचोटि के लिगौँ त माइनस लिगौँ त। प्लस लिँदाखेरि x minus 1 equals to 2 हो, x equals to 2 plus 1, minus 1 यता आउँदाखेरि प्लस 1 भयो, चाहिँ एक्स कति आयो त 3 आयो हो। चाहिँ माइनस लिएको x minus 1 equals to minus 2 or x minus 1 equals to minus 2 छ हो, भनेपछि एक्स इक्वल्स टु के भयो त माइनस 1 यता जाँदाखेरि प्लस 1 भनेपछि माइनस 2 प्लस 1, एक्स कति आयो त माइनस 1 है। भनेपछि एक्सको भ्यालु दुईवटा आयो यो केसमा 3 र माइनस 1 है त। ल चाहिँ अब हामीलाई अलिकति चाहिँ के हो आइडिया थाहा भयो होला है। भने चाहिँ हामीले के मात्र गर्नु पर्थ्यो, यसलाई चाहिँ फर्ममा मात्र लान पर्दो रहेछ भनेर हामीले बुझ्नु पऱ्यो है त। त्यति गाह्रो हो यसमा, अरू केही पनि डिफिकल्ट छैन है। अरू completing the square method एकदमै सजिलो छ है त। ल अब हामी नेक्स्ट क्वेसन गरौँ। अब हेरौँ त यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ 3x square plus 4x minus 15 equals to 0 भनेको छ हो। ल है त। अब यसमा यस्तो केसमा के हुन्छ भन्दाखेरि चाहिँ हामीले पहिलेदेखि एक्स स्क्वायर मात्र काम गरिरहेको थियौँ हो, यसपालि के आइदियो त 3x square आइदियो। भनेपछि अब हामीलाई तनाव हुन्छ है त। अनि अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यो थ्रीलाई हामीले यत्तिकै हटाइदिने है त। यो थ्रीलाई चाहिँ हामीले हटाइदिने। कसरी हटाइदिने, यहाँ पनि बाई थ्री गरिदिने, यहाँ पनि बाई थ्री गरिदिने र यहाँ पनि बाई थ्री गरिदिने र यहाँ अर्को साइडमा पनि बाई थ्री गरिदिनु पऱ्यो है त। हामीले यति गर्नु पऱ्यो हो। अर थ्री र थ्री त क्यान्सल भयो, एक्स स्क्वायर प्लस यहाँ के बाँकी भयो त 4 बाई थ्री इन्टु एक्स बाँकी भयो, माइनस थ्री फाइभ जा 15 भयो, माइनस फाइभ राखी बाँकी रहेको इक्वल्स टु 0 बाई थ्री कति हुन्छ त 0 हुन्छ। ल अर अब हेरौँ त बल्ल हाम्रो एक्स सिङ्गल भयो नि होइन, हो भनेपछि अब एक्स सिङ्गल भएपछि चाहिँ हामीले बल्ल चाहिँ फर्मुलाको फर्ममा लाने है त। भनेपछि ए को स्क्वायर भनेपछि ए स्क्वायर, ए को होल स्क्वायर होइन, ए स्क्वायर प्लस अब 2 चाहियो मलाई 2 हो, ए भनेको छ त एक्स 2 ए हो। अब 2 र ए त सजिलो हुन्छ, बी चाहिँ हामीलाई गाह्रो पर्ने होइन, बी। अब बीको लागि हामीले यो हेर्नु पऱ्यो, यति हेर्नु पऱ्यो, यस्तो फर्ममा त लाने हो होइन। भनेपछि बी के राख्दाखेरि होला त भन्दाखेरि चाहिँ यहाँ 2 आयो अगाडि, भनेपछि यहाँ 2 बाई थ्री राखेर मैले होइन, भनेपछि 2 इन्टु 2 4, 4 बाई थ्री नै छ। भनेपछि अब मैले यसलाई यसरी राख्न पाउँछु 2 ए बी है त। अब बी आयो भने चाहिँ प्लस बीको स्क्वायर, बीको स्क्वायर होइन 2 बाई थ्रीको होल स्क्वायर हो, A square plus 2 AB plus B स्क्वायरको फर्ममा गयो होइन। अब प्लस मात्र गरेर भएन, माइनस पनि गरेर माइनस 2 बाई थ्रीको होल स्क्वायर हो। र के बाँकी छ त हाम्रो माइनस फाइभ क्वेसन के छ, माइनस फाइभ इक्वल्स टु 0 हो। अर अब यति हाम्रो केमा गयो त भन्दाखेरि चाहिँ फर्मुलामा गयो, हामीले लान खोजेको पनि फर्मुला थियो, फर्मुलामा गयो होइन। भनेपछि x plus 2 by 3 A plus B भने 2 बाई थ्री छ भने चाहिँ ए प्लस बीको होल स्क्वायर हो, माइनस यहाँनिर हेर है त, यहाँनिर काम गरौँ है त। ल यसलाई यो दुवैलाई मैले यो साइडमा लगिदिएर है त, इक्वल्स टु के भयो त यहाँनिर 2 बाई थ्रीको होल स्क्वायर प्लस फाइभ होइन, यो माइनस थियो उता जाँदाखेरि प्लस, माइनस फाइभ थियो उता जाँदाखेरि प्लस फाइभ है त। ल अब यसको सल्युसन यहाँनिर हेरौँ हामी। अर के छ त एक्स प्लस 2 बाई थ्रीको होल स्क्वायर इक्वल्स टु टूको होल स्क्वायर 4 बाई थ्रीको स्क्वायर कति भयो त 9 प्लस फाइभ भयो हो। Or x plus 2 by थ्रीको whole square equals to 4 plus यो अब यता हो यो यता होइन बाई वान छ भनेपछि 4 5 इन्टु 9 है बाई कति भयो त 9 भयो। Or x plus 2 by थ्रीको whole square equals to 4 plus 5 9 जा 45 भइहाल्यो बाई 9 भयो। भनेपछि अर यहाँनिर हेरौँ है एक्स प्लस 2 बाई थ्रीको whole square equals to 45 plus 4 49 by 9 भयो। अब हेरौँ त यसलाई, यो एक्स प्लस 2 बाई थ्रीको होल स्क्वायरै छ इक्वल्स टु यो भनेको के हुन्छ त 49 भनेको सेभेनको प्लस माइनस सेभेनको र 9 भनेको प्लस माइनस थ्रीको हो। भनेपछि यसको के भयो त होल स्क्वायर भयो होइन। भनेपछि र स्क्वायर र स्क्वायर गन भनेपछि एक्स प्लस 2 बाई 3 equals to plus minus 7 by 3 है त। यो प्लस माइनस दुवैको है त। ल अब हेरौँ त, अब हामीले के गर्न सक्छौँ, एकचोटि हामीले यहाँनिर प्लस लियौँ, यहाँ एकचोटि प्लस लियौँ र एकचोटि के लियौँ त माइनस लियौँ है त। ल प्लस लिँदाखेरि x plus 2 by 3 equals to 7 by 3 हो, or x equals to 7 by 3 minus 2 by 3 हो। यो भनेको or x equals to 3 3 त अब एलसिएम लिँदाखेरि सजिलो 3 भयो, 7 माइनस 2 भनेपछि एक्स भनेको त 7 माइनस 2 5 बाई 3 आयो हो। एक्सको भ्यालु क्या आयो त यहाँनिर 5 बाई 3 आयो। माइनस लिगाउँ त एकचोटि, or x plus 2 by 3 equals to minus 7 by 3 आयो, or x equals to minus 7 by 3 minus 2 by 3 भयो हो। भनेपछि के आयो त x equals to minus 7 minus 2 by 3 हो। भनेपछि भने x equals to minus 7 minus 2 minus 9 भयो, बाई 3 छँदैछ, 3 3 जा भनेपछि के आयो त यहाँनिर x equals to minus 3 आयो है त। यहाँनिर एक्स इक्वल्स टु कति आयो त माइनस 3 आयो है त। ल यसरी चाहिँ हामीले completing the square method use गरेर चाहिँ यो वाला क्वेसन गऱ्यौँ है त। अब यो क्वेसनमा के डिफ्रेन्ट रहेछ भन्दाखेरि चाहिँ नर्मली हाम्रो एक्स मात्र आउँथ्यो, एक्स स्क्वायर मात्र, यो यहाँनिर यो केसमा के आइदियो त 3 एक्स स्क्वायर आइदियो हो। भनेपछि हामीले 3लाई हटायो कसरी भन्दाखेरि चाहिँ डिभाइड गरेर हो। यहाँनिर एक्सको अगाडि जे छ त्यसलाई नै सिम्पली डिभाइड गरिदिने हो होइन। हामीले डिभाइड चाहिँ अब सबै साइडमा गर्नु पऱ्यो है त, है किन भन्दाखेरि सबै साइडमा डिभाइड गर्नुपर्छ हामीले, बोथ साइडमा होइन, दुइटै साइडमा डिभाइड गर्नुपर्छ, नत्र इक्वल हुँदैन भन्ने कुरा आउँछ होइन। त्यही भएर चाहिँ हामीले बोथ साइडमा चाहिँ डिभिजन गर्नुपर्छ, एउटा मात्र साइडमा डिभिजन गरेर हुँदैन, देखाउन चाहिँ दुवै साइडमा डिभिजन गरेर देखाउनुपर्छ है त। ल अब हामी नेक्स्ट क्वेसन गरौँ। डी नम्बरको क्वेसनले के भन्छ भन्दाखेरि 6x square minus 5x minus 6 equals to 0 भन्छ हो। भनेपछि ल अब यो पनि अघि नै जस्तो सिमिलर क्वेसन हो। अर त 6x square minus 5x minus 6 equals to 0 हो। अब यहाँनिर पनि के छ त, अब नर्मली एक्स आउँथ्यो, यहाँनिर के आइदियो त 6x square आइदियो हो। भनेपछि अब यसलाई डिभिजन गरौँ हामी, केले डिभाइड गर्दा त बाई 6, यहाँ पनि बाई 6, यहाँ पनि बाई 6, यहाँ पनि बाई 6 है त। मैले भनिरहेको यो एलएचएसमा र यो आरएचएसमा दुवै साइडमा चाहिँ हामीले डिभिजन गर्नुपर्छ है। ल 6 र 6 क्यान्सल भयो भनेपछि एक्स स्क्वायर माइनस यो त 5 by 6 x minus 6 1 जा 6 भनेपछि माइनस 1 इक्वल्स टु 0 भयो हो। भनेपछि अब हेरौँ त बल्ल एक्स के भयो त सिङ्गल भयो हो। भनेपछि ए स्क्वायरमा लगाऊ, ए को स्क्वायर हो, यहाँनिर माइनस छ, माइनसको माइनस है, 2 त मलाई चाहिन्छ जसरी पनि 2 ए भनेको के छ त यो एक्स यहाँ है त, भनेपछि ए भने यो भयो इन्टु बी। अब बीको लागि हामीले फेरि ध्यान दिनुपर्छ, यो कुरालाई चाहिँ हामीले चेन्ज गराउनु हुँदैन है त, हामीले यसलाई चेन्ज गराउनु हुँदैन होइन। ल भनेपछि अब 2को लागि के चाहिन्छ त, 2 यहाँ मैले थपेको छु, माथि त छैन हो। भनेपछि अब यहाँनिर 5 जस्ताको तस्तै हो, बाई 6 पनि जस्ताको तस्तै हो। यहाँनिर मैले 2 थपेको थिएँ नि होइन, भनेपछि मैले के गर्छु नि यहाँ डिभाइड पनि गरिदिन्छु, मल्टिप्लाई गरेको थिएँ डिभाइड पनि गरिदिएँ हो। भनेपछि इभेन्चुअल त यो 2 र यो माथि तलको 2 र माथिको 2 काटेर त 5 बाई 6 बाँकी हुन्छ हो। भनेपछि यसरी चाहिँ हामीले गर्न सक्छौँ है। ल भनेपछि 2ab भने त कति रहेछ त, यति रहेछ, 5 बाई 6 इन्टु 2 भनेपछि माइनस, अब फर्मुलामा के छ त, फर्मुला हेरौँ त ल, एक्स ए माइनस बीको होल स्क्वायरको फर्मुला के छ त, A square minus 2ab plus B square हो। भनेपछि यहाँ अगाडि माइनस पछाडि त प्लसै छ हो। भनेपछि यहाँनिर के छ त प्लस, प्लस बी स्क्वायर भनेको छ त 5 बाई 6 इन्टु 2 12 को होल स्क्वायर हो। यो कुरा प्लस गरेँ भने मैले माइनस पनि गर्नु पऱ्यो, 5 बाई 12 को होल स्क्वायर हो। यहाँनिर अब के छ त क्वेसनमा माइनस 1 छ भनेपछि माइनस 1 जस्ताको तस्तै इक्वल्स टु 0। अर अब यति हेरौँ त, यो त फर्मुलामा लान खोजेको थिएँ मैले, फर्मुलामै भयो हो। भनेपछि एक्स माइनस 5 बाई 12 को पनि होल स्क्वायर हो। यो दुइटाले मैले उता लगिदिन्छु, माइनस माइनस लाग्यो, उता लगिदिँदाखेरि के भयो त 5 बाई 12 को होल स्क्वायर माइनस 1 उता जाँदाखेरि प्लस 1 भयो। Or x minus 5 by 12 को होल स्क्वायर इक्वल्स टु 5 को होल स्क्वायर कति हुन्छ त 25 बाई 12 कति हुन्छ 144 प्लस 1 भयो होइन। ल or x minus 5 by 12 को whole square equals to 25 plus यहाँ बाई 1 छ हो, भनेपछि यो यता मल्टिप्लाई यो यता मल्टिप्लाई भनेपछि माथि त कति 144 बाई कति आयो 144 आयो होइन। ल पनि or x minus 5 by 12 को whole square equals to 25 plus 144 कति हुन्छ त 169 बाई 144 हुन्छ हो। Or x minus 5 by 12 को whole square equals to 169 भने 13 हो, 13।
13 र 144 भनेको के हो त 12 को हैन, दुवै के हो त प्लस माइनसको के हो त होल स्क्वायर। अनि चाहिँ स्क्वायर र स्क्वायर त गयो, एक्स इक्वल्स टु कति भयो त माइनस फाइभ, सरी के भयो त यो or x minus 5 by 12 छ यतानिर, उतापट्टि के छ त प्लस माइनस 13 बाई 12 छ है त। ल अब हामी नेक्स्ट पेजमा हेरौँ है, के थियो अरे हाम्रो भन्दाखेरि x minus 5 by 12 equals to plus minus 13 by के त हाम्रो 12 थियो हैन त। ल यो हाम्रो थियो हैन त। अर अब यो के, अब यसपछि के हुन्छ त भन्दाखेरि चाहिँ यहाँनिर हामीले एकचोटि के लिन्छौँ त प्लस लिन्छौँ, एकचोटि के लिन्छौँ त माइनस लिन्छौँ हैन त। प्लस लिँदाखेरि के हुँदो रहेछ त x minus 5 by 12 equals to 13 by 12 भयो हो, or x minus 5 by 12 equals to 13 by 12 छ, अर एक्स इक्वल्स टु यो माइनस 5 बाई 12 उता जाँदाखेरि प्लस 5 बाई 12 भनेपछि 13 by 12 plus 5 by 12 भयो, or x equals to 13 plus 5 by 12 or x equals to 13 plus 5 कति हुन्छ त 18 बाई 12 भयो हो। भनेपछि यो भनेको कति भयो त एक्स इक्वल्स टु 3 जा 2 जा भनेपछि एक्स इक्वल्स कति आयो त 3 बाई 2 आयो हैन। ल हाम्रो प्लस लिँदाखेरि यो आन्सर आयो। अब हामी एकचोटि नेगेटिभ पनि लियौँ, नेगेटिभ लिँदाखेरि x minus 5 by 12 equals to minus 13 by 12 or x equals to minus 13 by 12 plus 5 by 12 or x equals to कति भयो त एलसिएम 12 आयो हो, भनेपछि माइनस 13 प्लस 5 छ, अर एक्स इक्वल्स टु कति भयो त माइनस 8 बाई 12 भयो हो। भनेपछि यो भनेको कति भयो त x equals to 4 3 भनेपछि माइनस 4 बाई 3 भयो हो होइन है। यो के हो त 2 4 2 जा 8 4 3 जा 12 नि त, भनेपछि 2 बाई 3 आयो। भनेपछि हाम्रो आन्सर के आयो त 3 बाई 2 र के आयो त माइनस 2 बाई 3 आयो, माइनस 2 बाई 3 आयो है त। ल यसरी चाहिँ हामीले यो क्वेसन गऱ्यौँ है। ल अब हामीले के बुझ्यौँ भन्दाखेरि कम्प्लिटिङ the square भन्ने बित्तिकै हामीले के बुझ्न पर्दो रहेछ त भन्दाखेरि चाहिँ कुनै पनि क्वेसनलाई चाहिँ ए प्लस बी अथवा ए माइनस बी को स्क्वायरको फर्मुलाको फर्ममा लान पर्दो रहेछ है। चाहिँ चाहे कहिले ए माइनस बी पनि आउन सक्छ, कहिले काहीँ ए प्लस बीको होल स्क्वायर पनि आउन सक्छ है। हामीले के मात्र कम्प्लिट गर्नु पर्दो रहेछ भन्दाखेरि यो वाला स्क्वायर जुन छ फर्मुलाको स्क्वायर हैन हो, यो चाहिँ ल्याउन पर्दो रहेछ। त्यही भएर यो मेथडलाई चाहिँ कम्प्लिटिङ the square भनेर भन्दो रहेछ है त। अब हामीले चाहिँ यसको डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन गर्नु पऱ्यो, डिफ्रेन्ट डिफ्रेन्ट सल्युसन गर्नु पऱ्यो है। तर मेन प्याटर्न भने यही दुईवटा खाले प्याटर्न हो है। त्यही भएर चाहिँ आजको लागि अब हामी यति नै गरौँ है। Thank you.